दाउरा पनि पाइयो भनौँ न।
Suman Gurung Vlog.
All around my room, my world's so bright, it's hard to breathe, but that's alright. Hush.
Welcome to Suman Gurung Vlog.
ल होइन, बिहानीको सुरुवातसँगै सम्पूर्णमा गुड मर्निङ, छ्याजलो नमस्ते, झल्ले फ्याफुल्ला है। म चाहिँ अहिले गाउँमा छु है। गाउँको भिडियो पनि कति बनाएको होला है, त्यस्तै त हो नि। आज चाहिँ थोरै स्पेसल छ है। र होइन मेरो होइन म्याक्सिमम् चिसोको कारणले गर्दाखेरि पनि होला, घाँटी पनि दुखिरहेको छ होइन, भोइसमा पनि थोरै प्रब्लम आइरहेको होला, कस्तो कस्तो सुनियो होला। चिसोको कारणले गर्दा जस भनौँ न घाँटी नै लास्ट दुखिरहेको छ, सिगरेट पनि लास्ट आइरहेछ कि, सिगरेट पनि लास्ट आइरहेछ। र अस्ति भर्खर सिग्लेक्स गएको होइन, सिग्लेक्सले गर्दा चाहिँ लास्ट बिगाऱ्यो कि, सिग्लेक्सको चिसोले गर्दा लास्ट बिगाऱ्यो, त्यही भन्न चाहन्छु हजुरलाई। अनि घाँटी र उसो नाकमा थोरै प्रब्लम, घाँटी र नाकमा चाहिँ थोरै प्रब्लम भइरहेछ कि, नाकमा होइन चिसोले गर्दा एकदम उस भइरहेछ होइन, नाक पनि सिगान रुवा लगाइरहेछ अनि घाँटी पनि बसिरहेछ, घाँटी टन्सिल होला जस्तो भइरहेछ। सो अहिले चाहिँ म है मेरो बर्थ प्लेस है, मेरो जन्मभूमि, मेरो गाउँ होइन, मेप्राङ गाउँमा छु। आज जान है फ्यामिली के, फ्यामिली गेट टुगेदर, फ्यामिलीमा मेरो को को हुनुहुन्छ भने अझ मेरो फ्यामिलीमा चाहिँ मेरो बाबा मम्मी है, बाबा मम्मी अनि फुपू पुसै है, दुईजना फुपू, दुईजना फुपू होइन, अनि दुईजना पुसै आउनुभएको छ। र मेरो ठुलो फुपू है, मेरो ठुलो फुपू मनकरी फुपू चाहिँ अहिले काठमाडौँ हुनुहुन्छ है। झन् न हिजो आउने भन्नुभएको थियो, मौसमको प्राविधिक कारणले गर्दा है उहाँ चाहिँ फ्लाइट क्यान्सल भएर चाहिँ आज आउनु पाउनु भएन है। मिस गर्न चाहन्छु मेरो ठुलो फुपू मनकरी फुपूलाई यही भिडियोबाट है। र दुईजना पुसै हुनुहुन्छ र हाम्रो भेना है, भेना हुनुहुन्छ अनि दिदी आउनुभएको छ र अनि मेरो बज्यै हुनुहुन्छ है, उता भन्दै हुनुहुन्छ बज्यै। बज्यै के खानुभएको? ए चिया खानु भयो ल। मेरो बज्यै आउनुभएको छ र मेरो भान्जा है, सानो भान्जा दाइ चिया खाऊँ है। मेरो भान्जा आउँदा ए ऊ त मोबाइलमा बिजी हो क्या, 24 आवर ए मोबाइलमा बिजी छ। सो भर्खर आएको है, जस भर्खर आइपुगेको भन्नाले 10-15 मिनट भयो कि यहाँ आइपुगेको। आयो फ्रेस भयो अनि आगो सागो पुग्यो, घर सफा गऱ्यो है, सबैजना है चिया खाना सोसारमा हुनुहुन्छ। अनि सामानहरू अलिकति तयार गरेँ है, त्यही भन्न चाहन्छु। अनि त्यही त अनि अब भनौँ न हामी कति बजी हिँड्थ्यौँ वहाँबाट चाहिँ लगभग 7, 7:30 बजीतिर आएको थियो, यहाँ चाहिँ 8:30 बजी आइपुगेको थियो चाहिँ, 1 घन्टामा आइपुग्छ हामी सबैजना है। हाम्रो गाडी रिजर्भ थियो, गाडीमा आइयो होइन, सबैजना आयो, यहाँ बस्यो होइन, उस गर्दैछ। अब चाहिँ चिया खान्छु है बिस्तारै। सधैँ होइन यस्तो सधैँ होइन यसरी बसेर खाने वातावरण पनि मिल्दैन नि त होइन, त्यही हो। अनि आज पुस 15 दिन है सबैजना फ्यामिली गेट टुगेदर, यो चाहिँ एउटा हतारमा गएको त्यो प्लान बिना चाहिँ होइन, प्लान भन्दा पनि हिजो दिदीहरू आउनुभयो, हिजो दिदीको बर्थडे थियो है होइन, अनि सबैजना है मिल्यो है, आयो बर्थडे मनायो। अनि त्यही भएर चाहिँ यही उपलक्ष्यमा है बर्थडे हुन्छ नि भोलि पुस 15, अनि गाउँ गएर एउटा उस गरिदिउँ भनेर रमाइलो गरिदिउँ भनेर भेना पुसैहरू सबै आउनुभयो त्यही। अनि त्यही भएर फुपूहरू सबै जम्का भेट भयो। अनि त्यही भएर चाहिँ गाउँको बिहान रातका रात गाउँको प्लानिङ भयो है, त्यही भएर चाहिँ हामी अहिले चाहिँ गाउँमा छु है, सबैजना हुनुहुन्छ, फुपू भेना होइन, पुसैहरू दुईजना पुसै, अनि हाम्रो भेना चाहिँ पहिलोचोटि है गाउँमा आएको चाहिँ बिहे गरेपछि, त्यही हो, रमाइलो हुँदैछ। अब चाहिँ खाजा खान्छ भयो। तरुलाई मेरो माइली फुपू हुनुहुन्छ यता, फुपू यता हेर्नु, हेलो गरिदिनु न एकचोटि। ए हाम्रो कान्छी फुपू हुनुहुन्छ, हेलो गरिदिनु। र अनि मेरो अघि मैले मेन देख्न सक्नुहुन्छ है। What is this? This is a तरुल है। हाम्रो तरुल भन्ने कसैलाई पनि थाहा पनि नहुन सक्छ है, यो चाहिँ जमिन मुनि पाइन्छ है, यो चाहिँ तरुल रहेको छ। आज चाहिँ स्पेसली चाहिँ पुस 15 है, पुस 15 रहेको छ हाम्रो तमुहरूको है, हाम्रो गुरुङहरूको है लोसार रहेको छ है। सम्पूर्णमा ह्याप्पी लोसार है, सम्पूर्णवासीमा ह्याप्पी लोसार। त्यही भन्दै आज पुस 15 तरुल खाँदैछौँ। आज चाहिँ हामी गाउँमा आउँछ है, अब हजुरलाई देखाउँछु है, मेरो फुपू आउनुहुन्छ। अघि नै भनिसकेको चाहिँ मेरो ठुलो फुपू के काठमाडौँ जानुभएको थियो, फ्लाइटको हिजो मौसमको कारणले गर्दा है फ्लाइट क्यान्सल भएर चाहिँ आउनु पाउनु भएन। मेरो दुइटो फुपू आउनुभएको छ, अनि मेरो दुइटो पुसैहरू यता बाहिर हुनुहुन्छ है। हामी अहिले तरुल खाँदैछौँ। आमामा यो होइन, यो को हो? यो कामी केटो। उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ है, एउटा गरौँ न।
Hello, happy Losar.
उहाँ उता चाहिँ हाम्रो दाइ हुनुहुन्छ यता। ओए ए
छ त, म उता जान्छु। उतै भित्र हेर्नु परेन।
के गरेको? ल आउनुहुन्छ। भर्खरै तरुलले चिया खाँदैछ अनि प्राउन फ्राई गरिसकेको छु हामी। यता चाहिँ हाम्रो चाहिँ अब यता चाहिँ खुबी भन्छ है, अब उतातिर के भन्छ मलाई थाहा छैन। यता चाहिँ हाम्रो मासु है फ्राई हुँदैछ। प्राउन भर्खरै भेनाले मैले आँसु आएर धुवाले आँसु आएर हैरान बनाउँछु कि। यो चाहिँ ओडी है, ओडी हो। यता केटा आएको लाग्यो ब्ल्याकमा होला। रौसी नाम रौसी आने भयो, रौसी नाम त आउँछ। चिया चाहिँ लास्ट आउँदैछ नि त गाउँमा, भर्खर घाम लगाइरहेछ। अनि यता उता है, यतापट्टि चाहिँ मास यता है यो खुबी भन्छ है, अब धनसार भन्छ यतापट्टि। अब उतातिर म चाहिँ भित्र जान्छु, हाम्रो किचन, हाम्रो गाउँघरको किचन देखाउँछु है। हजुर, यो चाहिँ मेरो गाउँघरको किचन है, किचन। यहाँ चाहिँ अरू हाम्रो बिस्ताराहरू चाहिँ सबै यो बाक्समा लिएर राखेको छ है, राखेको छ। यता चाहिँ के छैन आमा अहिले यता पकाएको केही छैन। उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ है, मम्मी हुनुहुन्छ, आमा मम्मी एउटै। म चाहिँ आमा भनेर स्पेसली आमा भनेर चाहिँ भन्छ है, मम्मी चाहिँ युज गर्दैन कहिले कहिले। आमा हेलो भनिदिउँ न त। हेलो भनेको खै खानेकै पिर छ कि ए आमा गम्की गम खाने, ए खानेकै पिर छ। हामी कहाँ गरे, हामी कहाँ गरे आज? गाउँमा है। यही हो जस भनौँ न, हाम्रो चाहिँ तलैबाट है मेरो माइली फुपूले कान्छी फुपूले रोटी तलै बनाउनु भएको छ, रोटी सोटी होइन, तरुल ल्याएर आएको थियो, तरुल थियो होइन। आज पुस 15 स्पेसल है, पुस 15को उपलक्ष्यमा तरुल खाने चलन छ, त्यही भएर चाहिँ हामी चाहिँ तरुल खायो, रोटी खायो, चिया खाँदैछौँ है, अनि मासुहरू फ्राई गर्दैछौँ। हाम्रो दुईवटा पुसै हुनुहुन्छ है, बाबा काका कान्छी मम्मी है दिदी। यो चाहिँ कालु है, मिस्टर कालु। ओइ के हो पुच्छर हालिदिएको रहेछ, अर्को कालु यता पनि आइरहेछ ल। अब चाहिँ हाम्रो होइन खाजा पनि तयारी भइसकेको छ कि, अब खाजा खान लगाइरहेछ है, सबैजना बाहिर जाने हुन्छ। हजुर के हो र? त्यो हालिदिनु हुन्छ। यता चाहिँ म भित्र चाहिँ लास्ट हैरान बनायो। ल सबै बाहिर हुनुहुन्छ है। आज है सानो के छ हाम्रो खाजामा आज?
मासु,
मासु अनि अचार छ।
प्राउन अनि अचार छ।
रोटी लिनु तिमीले?
रोटी त अघि नै खाएको।
अघि नै खाएको हो, फेरि थियो त भित्र। अच्छा आज हाम्रो खाजामा चाहिँ प्राउन छ है, मासु छ अनि अचार छ है, अनि रोटी पनि थियो है। हाम्रो पुसै हुनुहुन्छ, दुईजना पुसै, बाबा बजे, मेरो फुपू भेना, यता हाम्रो फुपू हुनुहुन्छ है। हाम्रो चाहिँ पहिलोचोटि यसरी होला हाम्रो फ्यामिली है, पहिलोचोटि चाहिँ हामी चाहिँ आएर होइन पुसैहरू हुनुहुन्छ, भेनाहरू होइन सबै हुनुहुन्छ। फुपूहरू पनि कति साल पनि आउनुभयो है, हाम्रो भेना पनि धेरै सालपछि आउनुभयो, धेरै सालभन्दा पनि आउनुभयो फर्स्ट टाइम है। त्यही भएर आज पुस 15को दिन चाहिँ सबै फ्यामिली गेट टुगेदर गरौँ भनेर हामी चाहिँ आफ्नो बर्थ प्लेस है गाउँमा आएको छौँ। ल चेस ह्याप्पी लोसार। के हो यो यस्तो वाइन हो कि ब्रान्डी हो?
गरिबको लोसार हो यो।
विस्की आमा यस्तो खाने रे। फुपू तपाईँहरूलाई खोइ त नि, तपाईँ छोडेको खाजा खाँदै हुनुहुन्छ सबैजना। सानो यता फर्क्यो, ओए त उचा, त उचा, उचा त तल जा, अहिले तेरो भाग दिन्छ। अरे कुकुरे खालि कुकुर आएर हैरान के, लडेर हैरान बनाउने कि। हाम्रो दिदीहरूले पनि भोड्का ल्याएर आएछ, के भन्ने है। यो बाहिर खाँदै हुनुहुन्छ, भित्र चाहिँ रोस्ट है फ्राई हुँदैछ अझै पनि। भेनालाई पैसालाई सबैलाई दिइसक्यो। हजुर खाजा चाहिँ म पनि चाहिँ छ, मासु छ, यो प्राउन छ, मासु छ अनि चटनी छ है। आज न्यु इयर हो नि त, त्यही भएर चाहिँ फ्यामिलीसँग चेस है, सबैलाई ह्याप्पी न्यु इयर है।
यस्तै है गाउँघरको गिलास। ए हो बियर खाँदैछ है त्यस्तो त केही होइन। आहा चिसो लाग्छ झन् बियर खान्छ भयो त अब के भन्ने। ए हो पुदुमा पुदुमा नै घर बनाएछ र त्यो त एउटा मात्रै त होला नि। भर्खरै खाजा खायो। अब चाहिँ यहाँबाट के हो नगयो कहाँ छ र पुसाएको मोबाइल? ए हेरे चाहिँ ल भर्खरै खाजा खायो है, खाजा खायो अनि हाम्रो चाहिँ 4 मेगावाटको है हाम्रो चाहिँ मन्दगिरी हाइड्रो पावर चाहिँ। ल चाहिँ ल त्यही 4 मेगावाटको होइन मन्दगिरी हाइड्रो पावर छ। पहिले चाहिँ मन्दगिरी हाइड्रो पावर चाहिँ हेर्न गइरहेको छ हाम्रो पुसै फुपू है, हाम्रो दिदी भेना उता गइसक्नु भएको छ। हामी चाहिँ पहिला चाहिँ उसको लागि लाग्छ। Let's go. मिडियावाला हामी हेर्न अरे के हाम्रो फुपू पुसै भेना सबै हामी चाहिँ एकछिन है माथि चाहिँ। ए दिदी आरामै हुनुहुन्छ बहिनी? दाइ खोइ बाख्रा छ म खतरा। हाम्रो गाडी इधर हे। तिमी त होइन डिक्कीमा बस्ने त अब तिमी त है। ल दाइ जाउँ। हाम्रो गाडी 4 मेगावाटको है मन्दगिरी हाइड्रो पावर छ। त्यसको चाहिँ टुप्पोमा है अघि हाम्रो तपाईँलाई चाहिँ तलपट्टि छ उसको उस चाहिँ अहिले चाहिँ 4 मेगावाटको चाहिँ बस पानी सञ्चालन गर्ने गाउँ हो त्यो देखाउँछ भने गाउँ कुन हो त्यो पनि देखाउँछ, माथिबाट राम्रो दिन्छ। दिदी भएन एकछिन उहाँ गएर आउँछ यता। अति हँसाउने के फोटो सेसन हुँदै थियो है, भर्खरै फोटो सेसन हुँदै थियो, अति हराउने के छोडिदियो कि अहिले आएर गरम ल झ्यालो चाहिँ के फोटो खिच्दै कि खिच्दै भन्छ कि ए म क्यामराम्यान हो र सिङ्गल भएको फाइदा उठाएको केटा यही हो र क्या। सर फोटो खिचिदिन्छ अनि यहाँबाट हिँड्छ है। ए अति भनिदिने ए फोटो खिच्दै अच्छा जान्छ गाडी लास्टको कति छिटो आएर चढिसकेको। हेलो गरिदिउँ न, हाम्रो ड्राइभर दाइ हुनुहुन्छ है, हाम्रो भाइ रहेछ है। जस मभन्दा चाहिँ 3-4 महिनाले सानो रहेछ। ल अलि जाऊ ल तिमी, अनि मेरो अगाडि बसौ ल, म यहाँ भिडियो गर्दै जान्छु नि। ल तिमी मेरो माथि बस। हेलो सबै फ्यामिली है। हजुर तलको खेप्राङ भयो अरे, माथिको घलेखर्कबाट चाहिँ माथि तपाईँहरू जानुभयो होला नि माथि हो, त्यहाँबाट चाहिँ माथि उसमा जान्छ कि निस्किनु मिल्छ।
यहाँबाट हामी माथि
हामी कहाँ जानु लाग्यो रे? मन्दगिरी हाइड्रो पावर भन।
मन्दगिरी
मन्दगिरी मन हाइड्रो पावर को मुहान हाइड्रो पावर
ठाउँको नाम हेर्ने हेरेर के दाउरा हेरेर के दाउरा घर।
वाह हाम्रो फुपूले पुसैलाई चाहिँ गाउँ ठोक्दैछ कि हामी यस्तो गर्दै थियो उस्तै गर्दै थियो भनेर कि। ए खोला जस हाम्रो सार्दी खोला है, सार्दी खोलाको मन्दगिरी हाइड्रो पावर हो यो चाहिँ। हामी चाहिँ पहिला भन्नु हुँदैन जस भनौँ न फिसिङ चाहिँ डराइन्थ्यो है, बाटा बाटा लिएर गइन्थ्यो हामीले फिसिङ।
खोला छ मामा देखाइदिनु त, उहाँ खोला छ।
जाउँ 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 है माथि जाउँ। जस तल पखरतिर दाउरा पाइँदैन नि त, रक्सी पानी दाउरा पाइँदैन। फुपूहरूले चाहिँ त्यस्तो भनेर चाहिँ ए फुपूहरूले रक्सी पानी दाउरा धेरै रहेछ भने पुसैहरूले भेनाहरूले चाहिँ ल यहाँ छ भन्दा सबै बटुलेर दिएको कि।
गाई त्यहाँ मामा र म यहाँ सिङ्गनी अब।
ल जाउँ, लास्ट comedy भइरहेछ।
Let's go.
पछाडि चाहिँ पक्र्छ, थोरै माथि जान्छ है, थोरै माथि चढ।
पछाडिको
Yes good, all bell icon. ल माथि समातेर हो सानो है, बिस्तारो है, खा म फुर्सदै हुन्न। अहिले चाहिँ तल चाहिँ खोला सब सुकाइदिएछ कि है। फाइनली हामी चाहिँ मन्दगिरी हाइड्रो पावरको टाउको है, टाउकोमा आइपुग्छ। त्यस्तोमा केही नछ है, मोटरहरू केही नछु है, यसमा पनि केही नछु है, किन करेन्ट लाग्छ है।
किन र?
यो चाहिँ मन्दगिरीको हाइड्रो पावरको मुहान है, जहाँ होइन बिजुली निकाल्नको लागि यहाँबाट पानी लैजान्छ है। यो पानीहरू चाहिँ सार्दी खोलाको पानी है, यो चाहिँ यहाँबाट लिएर जान्छ सबै। हो छैन बढी यहाँ ओभरफ्लो भने चाहिँ यहाँबाट तलबाट आउँछ है, ओभरफ्लो यहाँबाट आउँछ। यसो चाहिँ उस चाहिँ ड्याम चाहिँ त्यहाँ रहेको छ है, ड्याम त्यहाँ रहेको छ। ओभरफ्लो भने यताबाट आउँछ चाहिँ। अब के के होला त्यो, अब त्यो उनीहरूलाई थाहा होला, मलाई थाहा छैन। यही हो। अब चाहिँ एकछिन बसिन्छ अनि यहाँबाट चाहिँ होइन गाउँको भ्यू देखिन्छ नि, मोजा पाखा हुन्छ है, त्यसको माथिबाट चाहिँ थोरै फोटोहरू सेसन हुन्छ अनि जान्छ त्यहाँबाट अनि ब्याक टर्न ब्याक। सबैजना
धेरै गाह्रो छ हजुर। दाउरा टिप्नुपर्छ जङ्गलमा आएर। पाइयो हजुर।
दाउरा पनि टिप्नु पऱ्यो भन्नु न।
दाउरा पनि पाइयो भनौँ न। हजुर।
मेप्राङको चाहिँ त्यसै हुन पाउँछ अरे, दाउरा ओसार्नु पर्छ अरे गाई। दाउराको माया लाएर सबैलाई है। के भन्नु को रोसी पानी हो सबभन्दा के रे बु
म बिस्तारै हिँड्दै गएर म दाउरा खोज्दै हिँड्छु।
हट्दैन कान्छी बुबुले हो।
तिन पानी रक्सी बनाउने हो क्या?
अनि को कोलाई खुवाउने हो त अनि?
पुसाइको लागि भनेको।
हरा तिन पानी होइन दाइ, अब त चप्पल पार्टी होला नि, चप्पल पार्टी भन्छ कि के भन्छ, चप्पल पानी। हामी चाहिँ अहिले मोजो पाखामा चाहिँ यो चाहिँ खेप्राङ माथि गलेखरको है, यहाँबाट चाहिँ सिक्लिस हुँदै निस्किन सक्छ। मैले अघिल्लो भिडियोमा पनि देखाइसकेको थिएँ। अब चाहिँ म गाउँ चाहिँ हजुरलाई देखाउन गइरहेको छु। मैले कहिले पनि फुल भिडियो चाहिँ देखाएको थिइनँ है। गाउँमा चाहिँ यही है मेरो चाहिँ मेप्राङ गाउँ है, यो रहेको छ है मेप्राङ गाउँ। कति कुरे जस्ट भनौँ न 25 कुरे हो कि 26 कुरे मात्रै घर रहेको छ यसमा चाहिँ है। अनि यता यो पुलहरू चाहिँ ट्याक्क गलेखर खेप्राङ जान्छ है। यताबाट चाहिँ हाम्रो गाडी त वहाँ पुगिसकेको छ है, पुगिसकेको छ। हामी चाहिँ यहाँबाट हिँड्दै गाउँबाट हिँड्दैछौँ। टुङ कुटुङ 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 हो क्या, केही थाहा छैन अहिले त। ए सानो यता यता सिधा थाहा न,
पानी पूजा गर्ने हो कि अरूले पूजा गर्छ?
ऊ त्यो सबैले गर्छ
अनि अर्को
भएर थाहा भनेको ऊ त्यहाँ तोरी साइज चिसोमा पऱ्यो त धेरै मिठो हुन्छ नि। यस्तै हो त,
किन हो त नि आधा जोतेको आधा बाँधो छोडेको यो
खोइ अब
अर्कोमा आउँछ यो
थाहा छैन त्यो चाहिँ। गाउँ छिर्नुभन्दा पहिला चाहिँ हामी चाहिँ हाम्रो पानीको मुहान के, जसले हामी है कुनै जमानामा चाहिँ हामी चाहिँ त्यहाँबाट पानी सानोमा चाहिँ हाम्रो बाबा मम्मीले भन्दा चाहिँ हामीले पनि बोक्यो है, सानोमा चाहिँ पानीको मुहान रहेको छ। त्यहाँबाट चाहिँ हाम्रो शुद्ध पिउने युरिक युरो घाटभन्दा पनि असली है अर्ग्यानिक पानी चाहिँ हामी मुहानमा जाँदैछौँ है।
अर्ग्यानिक भन्न।
अहिले हामीले युज गरेको पिएको पानी। बिस्तारै बिस्तारै
आयो म।
बिस्तारै बिस्तारै हो।
यसभन्दा ठुलो छ नि यहाँ।
तिमी यहाँ यसकै माथि यो माथि ऊ त्यहाँ थिएँ म, ऊ त्यहाँ थिएँ म, यताबाट भयो।
त्यही माथिको मन।
हामी चाहिँ चोखो है आज भनौँ न सानोमा है हामीले पानी भर्ने कि, जस्तो त्यतिखेर चाहिँ घर घरमा धारा थिएन नि त है, घर घरमा धारा थिएन, घर घरमा शौचालय थिएन। त्यतिखेर चाहिँ हाम्रो फुपू होइन हाम्रो दिदी जस मैले पनि भरेँ है। यहाँबाट चाहिँ लगेर चाहिँ हामीले हरेक भाँडा धुने होइन, चर्पीको लागि भन्दा भने हामी हरेक भाँडा धुने है, हरेक डेली युजको लागि चाहिँ यहाँबाट पानी बोकेर लैजान्छ है हामीले चाहिँ गाग्रीमा है। त्यतिखेर चाहिँ पुरा यो नै हो। यो एरियालाई चाहिँ जसले हामी भनौँ न सानोमा हामी पानी भर्थ्यौँ नि होइन, बाबा मम्मीहरूले चाहिँ बाबाले यहाँबाट भरेर लैजान्छ त्यो पानी। र जसो हाम्रो अहिले पानीको स्रोत भनेकै है, यसलाई चाहिँ हामी क्यादिस्यौँ भनेर चिनिन्छ। ए हेलो, कतिको तातो रहेछ पानी? चिसो छ? लुम्लेको चिसो छ कि? भर्खरै है भनौँ न, भर्खरै उता है हाम्रो पानीको स्रोत हामी क्यादिस्यौँ है, हामीलाई क्यादिस्यौँ भनेर चिन्छौँ। त्यो मुहानमा गएर है भर्खरै। अनि चाहिँ अब चाहिँ हामी चाहिँ यस्तो नाक पोलिरहेछ, घाँटी यस्तो दुखिरहेछ के भन्ने है, त्यो पनि बोलिरहेछ है हजुरको लागि र स्वयं आफ्नै लागि है। इन्फर्मेसन दिउँ न है गाउँको बारेमा, त्यो उसको लागि छिर्दैछौँ है उताबाट आएपछि। कलो केही हो त्यसो भनौँ न, गाउँ खासै ठुलो पनि छैन होइन, सानो पनि छैन, ठिक्क छ, छट्टो मिठो है सबैजना। पहिला चाहिँ पुरा बाजेहरूले चाहिँ सबै बनाएर है, जस भनौँ न ढुङ्गाले बनाएको है, अर्ग्यानिक है, ढुङ्गा र माटोले बनाएको है घरहरू। आहो रानी चुइया, यो चाहिँ चुइयाबाट काटेर बनाएको है, लिजा भन्छ हाम्रो यो खासमा गुरुङ भाषामा। Let's move कालो देखाइदिन्छ हामी,
गाइस लाइक र सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो यो गाउँ
भनिदिनु होला भन।
भनिदिनु होला, सेयर गर्नुहोस् होला,
अनि हाम्रो मामाको युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला भन्न।
मेरो मामाको युट्युब च्यानल सपोर्ट गरिदिनु होला। यो आजको भिडियोलाई यति मात्रै ल, bye bye, good bye.
Bye bye. सकेकै छैन। ओइ आरामै हुनुहुन्छ? ल गुड बोय। कुखुराहरू जान्छ होला एउटा
होइन, यो बुनिराखेको के
बोनेर राखेको ल। हजुरले के भन्न चाहन्छु नि, उताबाट चाहिँ कि बाटो थियो नि हाम्रो गोरेटो, ए उसको गाडीको बाटो है उताबाट रहेको छ भने यो चाहिँ हाम्रो गोरेटो बाटो है, जहाँ हामी गाडीको बाटो नआउने थिएन नि त।
Guys happy Losar. तपाईँ नेपाली भए कमेन्टमा गोर्खाली लेखिदिनु भयो, लेखिदिनु, इन्डियन भए आर्मी लेखिदिनु होला गाइस।
ए भन्छ कुरो है। हामी चाहिँ यहाँ कविता देवी मन्दिर पनि छ हाम्रो है। कविता देवी सीता तँलाई फुलपाती चढाउँ यही गाउँमा बसेर माया प्रीति लाउँ अरे के हाम्रो कविता देवीको मन्दिर रहेको छ है। हाम्रो कविता देवी माताको मन्दिर है। हामी सबैलाई रक्षा गरिदिनुहोस् है कविता देवी। यही हो हाम्रो गोरेटो बाटो है, जहाँ हामी हाम्रो हाइवे नआउँदै रे, हाइवे बाटो नआउँदै चाहिँ हामी यही गोरेटो बाटो आउनु थियो है सबै। वाइ गोरु पा मरेको अवस्था यही नै हो।
सबै जङ्गल भएको। के
ए गाडीको बाटो हो। अनि एउटा कुरो चाहिँ हामी एउटा हाम्रो के भन्छ अरे, हाम्रो फुपूले भन्नुभएको जस होइन, मम्मीहरू चाहिँ कतै जानुहुन्थ्यो नि है, मम्मी है, मम्मीहरू चाहिँ तल पोखरीतिर गयो भने चाहिँ मम्मी कतिखेर आउँथ्यो भनेर चाहिँ यहीँ है, यहीँ बसेर चाहिँ वेटिङ गर्नुहुन्थ्यो अरे क्या हाम्रो फुपूहरू चाहिँ।
यहाँ बस, यहाँ बस, ल फोटो खिच्छ त्यसले। यहीँ हुने ठिक छ।
शीतल है हामी जस्तो गर्मीको बेला है, खासै गर्मी त होइन, तर गर्मी भन्दा त यहाँ आएर चाहिँ बडो रेस्ट गरिन्छ। यहाँ त यस्तो अक्ख हावा चल्थ्यो कि है, त्यहाँ हामीलाई मात्रै थाहा छ कि जो आएर यहाँ रेस्ट गर्थ्यो उसलाई मात्रै थाहा छ कि। सबैजना उतै फुपूहरू उता हुनुहुन्छ, सबै घरमा खाना खाँदै हुनुहुन्छ, सबैजना भिडमा बसेर खाना खाँदै हुनुहुन्छ। मैले त खाना खाइसकेँ है, जस भनौँ न यो भिडियो पनि अब लगभग लगभग होइन इन्ड गर्न चाहन्छु कि लामो पनि भइसक्यो होला यो भिडियो है। यो भिडियो पनि यहाँ इन्ड गर्न चाहन्छु होइन। यस्तै त हो नि होइन, यस्तै थियो। जस रमाइलो गरेर होइन गाउँमा सबै फुपू पुसै दिदी भेनाहरू सबै आएर होइन इन्जोय गरेँ होइन। यही हो कि सबैभन्दा ठुलो भन्दा त मिठो खाना मिठो भन्दा पनि सबैजना मिलेर एक ग्रुप त होइन, एकजना मिलेर चाहिँ रमाइलो गर्नु होइन, इष्टमित्र भेट्नु भनेको त्यो नै सबैभन्दा ठुलो कुरो हो। यति भन्दा है यो भिडियो पनि इन्ड गर्न चाहन्छु है। जसले हेरिरहनु भयो होइन एक लाइक गर्न नबिर्सिनु होला होइन। जो जो नयाँ हुनुहुन्छ ल मेरो युट्युब च्यानललाई सब्सक्राइब दिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै होइन यो भिडियो पनि इन्ड गर्न चाहन्छु। र यो भिडियो चाहिँ थोरै ढिलो आउँछ है मेरो, किनकि भोलि होइन, भोलि फेरि म आज यहाँबाट बेलुकाबाट फर्किन्छु अनि भोलि चाहिँ होइन चितवनको ट्राभल छ, चितवनको ट्राभल पछि मात्रै म यो भिडियो अपलोड गर्छु होइन। हजुरहरू कस्तो भयो ल सर है, मेरो चाहिँ बाबालाई राम्रै भयो होइन, फ्यामिलीसँग आएर रमाइलो गरेँ यही भन्न चाहन्छु होइन। यति भन्दा यो भिडियो पनि यहाँ इन्ड गर्न चाहन्छु होइन, हेरिदिनु न, माया गरिदिनु भयो। यति भन्दा नेक्स्ट भिडियोमा फेरि भेटिनेछौँ। बाई।